नमस्कार, मुलपत्र फ्याक्ट न्युजमा स्वागत छ। हामी सरकारको बेतिथि, नीतिगत समस्या र कर्मचारीसँग बढेको दूरीको विषयमा कुराकानी गरौँ। पछिल्लो समय बालेन सरकारले 17वटा मन्त्रालयमा सुब्बादेखि सचिवसम्म कर्मचारीकै आकारमा स्वकीय र सचिवालय नियुक्ति गर्ने निर्णय गराए। यो नियुक्ति गर्ने निर्णय पछाडि अहिले एउटा प्रश्नको विषय उठेको छ। त्यो प्रश्नको विषय हो, कर्मचारी र सरकारबीच दूरी बढ्छ। कर्मचारी र सचिवालयका कर्मचारीबीच समानान्तर स्तरमा हेर्दा समस्या सिर्जना हुन्छ काम गर्न भन्ने एउटा प्रश्न उठेको छ। अर्कोतिर हिजो पनि पुराना दललाई गाली गरेर आएका अथवा पुराना दललाई अहिले पनि मञ्चमा बसेर खुल्लम खुल्ला गाली गर्ने यी बालेन सरकारका मन्त्रीहरूलाई किन सचिव स्तरीय कर्मचारी चाहियो? 17वटा मन्त्रालयमा 51 जना सचिव र जम्मै गरेर 153 जना कर्मचारी नियुक्ति गर्ने भनियो। त्यो पनि राजनीतिक नियुक्ति हुन्छ, त्यसलाई सचिवदेखि नासुसम्म भनिएको छ। यसले गर्दा पनि कर्मचारी र सरकारबीच दूरी बढ्छ। एकातिर सरकारका काम कारबाहीमा दिनैपछि प्रश्न उठिरहेको छ। हरेक नागरिकको जीवन र आवश्यकतासँग सरकारले काम गर्न नसकेको, व्यवसायमाथि आक्रमण गरेको, जताभावी निर्णय गर्दा त्यसको असर देशको अर्थतन्त्र र व्यवसायमा परिराखेको प्रश्न उठ्ने गरेको छ। तर यसको जवाफ नदिई बालेन सरकारले यो निर्णय गराउनुलाई कर्मचारीहरू पनि भित्रभित्र छलफलमा होला। नेपालमा स्वकीय राख्ने चलन 2047 साल पछाडि सबैभन्दा बढ्यो। आफ्ना वरिपरि प्रधानमन्त्रीदेखि मन्त्रीहरूले आफ्ना वरिपरि कालो डायरी बोकेर हिँड्ने स्वकीय राख्ने प्रचलन बढ्यो। बालेन सरकारमाथि पनि यही प्रश्न उठ्ने होइन, वरिपरि स्वकीय राखेर अरूको कुरा सुन्दै नसुन्ने, आफ्नै रासपाको पार्टीको कुरा पनि नसुन्ने, आफ्नै संसदको कुरा पनि नसुन्ने, एकलौटी ढङ्गमा बढ्ने, न कर्मचारीको कुरा सुन्ने न प्रहरीको कुरा सुन्ने, आफ्नो तरिकाले बढ्ने र 53 जना सचिव स्तरीय स्वकीय राख्ने, 153 जना कर्मचारी राख्दा त्यसको असर नेपालको ब्युरोक्रेसी र अर्थतन्त्रमा कस्तो पर्छ भनेर अध्ययन गर्नुपर्छ। एकातिर पासपोर्ट काण्डमा जुन पासपोर्टमा भ्रष्टाचार भयो भन्ने कम्पनी थियो, त्यही कम्पनीलाई फेरि त्यही ठेक्का दिँदा उनीमाथि अर्को प्रश्न उठेको छ, के राजनीतिक नाटक गरेको हो अथवा विगतमा जस्तै उनले स्ट्यान्डबाजी गरेका हुन् भन्ने। स्ट्यान्डबाजी गर्दा गर्दै देश नै स्ट्यान्डबाजीको समस्यामा फस्यो भने त्यसको जवाब भोलि प्रधानमन्त्री बालेन सरकारको मन्त्रालय नेतृत्वमा रहेका सबै मन्त्री र तिनकै वरिपरि बसेका स्वकीयहरूले दिनुपर्छ। अहिले बालेन सरकार नेतृत्वको विभिन्न मन्त्रालयमा रहेका मन्त्रीका स्वकीयहरूले के गर्छन्? ती मन्त्रीका स्वकीयहरूले कर्मचारीलाई फोन गरेर हप्काउँछन्, व्यवसायीलाई फोन गरेर हप्काउँछन्, एकातिर कन्सल्टेन्सीलाई, अर्कोतिर म्यान पावरलाई, अर्कोतिर उद्योगपतिहरूलाई तेरो यो यो समस्या छ भनेर हप्काइराखेका छन्। हिजो पुराना दलले पनि यही काम गरेका थिए, स्वकीय राखेर ती 153 जना स्वकीय सचिव स्तरीय निर्माण गर्दै गर्दा भोलि त्यो दिन दोहोरियो भने बालेन सरकारको पनि पुरानालाई जस्तै जनताले प्रश्न उठाउँछन्। अहिले जनता हिजोको जस्तो पत्रिकाको युगमा छैनन्, सेकेन्डको युगमा छन्। सरकारको काम कारबाहीलाई सेकेन्ड सेकेन्ड रूपमा हिसाब किताब राख्ने सक्ने जनतामा क्षमता भएको छ। त्यही भएर हिजो राजसभालाई जनताले पुराना दलको हिसाब किताब राखेर भोट दिएका थिए। अहिले सरकारमा आएको 100 दिन नपुग्दै जनतालाई जताभावी दुःख दिने, जताभावी आक्रमण गर्ने, सबै समस्यै समस्या सिर्जना गर्दा वर्ष दिनमा अर्को हिसाब किताब गर्न जनताले पछि नपर्लान्, त्यो हिसाब किताब खोज्लान्। अब बालेन सरकारले स्वकीय राख्ने विषयमा यो सानो टिपोट हेरौँ। प्रशासनिक सुधार, मितव्ययिता र सुशासनलाई प्राथमिकतामा राखेको दावी गर्ने बालेन सरकारले एकैपटक मन्त्रालयमा स्थायी कर्मचारीको दरबन्दी घटाउने, राजनीतिक नियुक्ति विस्तार गर्ने नीति अघि सारेको छ। मन्त्री परिषदले पारित गरेको मन्त्रीको सल्लाहकार तथा सचिवालय व्यवस्थापन कार्यविधि 2083 ले 17वटा मन्त्रालयमा 57 जना सचिव स्तरीय कर्मचारी तथा मन्त्रीहरू स्वकीय सचिवालयमा 153 जना कर्मचारी नियुक्ति गर्ने बाटो खुलेको छ। यसले प्रशासनिक समानान्तर शक्ति केन्द्र निर्माण हुने हो कि भन्ने एउटा प्रश्न पनि उठेको छ। सरकारले सङ्गठन तथा व्यवस्थापन ONM सर्व मार्फत सचिवदेखि कार्यालय सहयोगीसम्मको दरबन्दी घटाउन मन्त्रालयमा सचिवालय सानो बनाउने, प्रशासनिक खर्च कटौती गर्ने सुझाव दिएको थियो। तर यो सुझाव भन्दा पनि बालेन नेतृत्वको सरकारले सिधै 57 जना सचिव स्तरीय र 153 जना कर्मचारी नियुक्ति गर्ने बाटो खुलाएसँगै राजसभाभित्र पनि चरम असन्तुष्ट छ। कार्यविधि अनुसार ऊर्जा, जलस्रोत, सिँचाइ, पूर्वाधार, कृषि, वन, वातावरण मन्त्रालयमा 5-5 जना र अन्य मन्त्रालयमा 3-3 जना गरी 57 जना विशिष्ट।
श्रेणी सचिव, सोसराका सल्लाहकार नियुक्ति गर्न सकिनेछ। प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, समन्वय तथा अनुगमन अधिकृत, सञ्चार सहायक, सञ्चार सहायक कर्मचारी, चालक र कार्यालय सहयोगी सहित मन्त्रीहरूले सचिवालयमा 153 जना कर्मचारी रहनेछन्। सल्लाहकार स्वकीय गरी मन्त्रालयहरूमा 210 जनाको राजनीतिक संरचना खडा हुनेछ। 71 सचिवको दरबन्दी रहेको करिब 10 पद कटौती गर्ने तयारी भइरहेको, त्यसमा पनि स्थायी कर्मचारीको सङ्ख्या 61मा सीमित हुने र बाहिरबाट नियुक्ति सचिव र सल्लाहकारको सङ्ख्या 57 पुग्नेछ। अर्थात् लोकसेवा आयोगको प्रतिस्पर्धाबाट आएका सचिव र राजनीतिक नियुक्तिबाट आएका सचिव र सल्लाहकारको सङ्ख्या लगभग बराबरी हुने अवस्था सिर्जना भएको छ। यसले एकातिर राजनीतिक र कर्मचारी तर्फबाट गम्भीर प्रश्न र मन्त्रालयमा राष्ट्रिय सुरक्षा, राजनीतिक आर्थिक नीति, बजेट, सार्वजनिक खरिद, कूटनीतिक वार्ता, ठुला पूर्वाधार आयोजना तथा मन्त्री स्तरीय जाने संवेदनशील फाइलहरूमा पनि केही समस्या देखिनेछ। यी खालका समस्याले नेपालको राजनीतिमा शङ्का, आशंका र विद्रोह जन्माउन सक्ने पनि आशंका गरिँदैछ। अब तपाईलाई प्रधानमन्त्री बालेन शाह सुशासन, भ्रष्टाचार विरोधी र पुरानाले काम गरेनन्, कर्मचारी तन्त्र भयो, पुरानाका स्वकीयहरूले वरिपरि घेरेर मन्त्रीहरूलाई बाहिर निस्किन दिएनन् भनेर चुनाव जितेर आएका 182 सिट जितेर आएका प्रधानमन्त्री बालेन शाहको नेतृत्वको रासपा पनि बालेनले 57 कर्मचारी थप्ने विषयमा असन्तुष्ट छन्। पार्टीभित्र चरम असन्तुष्ट र चर्को आलोचना भइरहेको छ। यसरी कर्मचारी राख्न मिल्छ कि मिल्दैन? मिल्छ भने त्यसको अर्थतन्त्र धान्ने, त्यसको आय स्रोत कहाँबाट व्यवस्थापन गर्ने भन्ने अर्को प्रश्न छ। हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला।